मेरो समादरणीय मित्र, आज म तपाईलाई एउटा यस्तो रोचक सन्दर्भ सुनाउँछु, कुकुरले खुल्ला ठाउँमा किन सहवास गर्छ त? डग रिलेसनसिपसँग जोडेर तपाईलाई रोचक सन्दर्भ सुनाउँछु, भिडियो अन्तसम्म हेर्नुहोला। यो बहुत रोचक कहानी छ। यो बहुतै प्रचलित लोककथाका रूपमा व्याख्या गरेको प्रसङ्ग हो, तर पनि यसको प्रमाण भने कुनै ग्रन्थमा छैन है फेरि। तर यो कहानीलाई महाभारत कालको भनेर चाहिँ भनिएको छ। कुकुरले खुल्ला ठाउँमा किन सहवास गर्छ त? कुकुर एउटा बुजुर्ग प्राणी हो जो मनुष्य पछिको चलाक र इमान्दार प्राणीमा गनिन्छ। मानवको घरको रक्षादेखि लिएर प्राय मान्छेको साथी जस्तो बनेको जीव मानिन्छ कुकुरलाई। यसले धेरै कुराहरू बुझ्छ, थाहा पाउँछ, महसुस गर्छ मान्छेले जस्तै। तर यत्रो बुजुर्ग इमान्दार प्राणी खुल्ला ठाउँमा किन सहवास गर्छ होला त? सहवासको समयमा कुकुरलाई लोक लज्जाको महसुस किन हुँदैन होला त? यस्तो कौतूहलता धेरै मानिसलाई हुन्छ। खुल्लम खुल्ला ठाउँ, सबैले हेरिरहेको ठाउँमा सहवास गरेको सबैले देखिरहँदा पनि किन यो कुकुर जातले लाज मान्दैन त? किन निर्लज्ज सहवास गर्छ त कुकुरले खुल्ला ठाउँमा? आज म तपाईलाई यस विषयमा रोचक कथा सुनाउँछु। द्रौपदीको विवाह प्रसङ्गबाट आजको विषयवस्तुको उठान हुन्छ, सुरु हुन्छ, कथा प्रसङ्ग सुरु हुन्छ है। जब अर्जुनले द्रौपदीलाई लिएर घर आए, स्वयंवर समारोहको शर्त पुरा गरेर जब अर्जुनले द्रौपदीलाई घर ल्याए, उनकी माता कुन्तीले भित्रैबाटै अन्जानवश सबै भाइले बाँडेर मिलेर बराबर खाओ, बराबर उपभोग गर भनेर आमाले जवाफ दिएकी थिइन्। यो कथाको अलिकति व्याख्या गर्छु म। एउटा समारोहमा द्रौपदीलाई यी शर्त पुरा गरेपछि विवाह गर्न पाउँछौ भनेर द्रौपदीका पिताले शर्त राखेका थिए। त्यो शर्तलाई द्रौपदीलाई पाउनका लागि अर्जुनले पुरा गरेका थिए र द्रौपदीलाई शर्त पुरा गरेर उनले घर लिएर आए। घर ल्याउँदा अर्जुनकी आमा कुन्तीले भित्र काम गरिरहेकी थिइन्। बाहिरबाट सधैँ जस्तै अर्जुनले भने आमा आमा भनेर बाहिरबाट बोलाए। सधैँ बाहिरबाट जङ्गल गएर विभिन्न ठाउँबाट विभिन्न चिजहरू ल्याउँथे भाइहरूले मिलेर र घरमा आइसकेपछि बोलाउँथे आमालाई। दैनिक रूपमा यस्तो चलन थियो त्यो घरमा। त्यस दिन पनि त्यसै गरी अर्जुनले बोलाए। सबै भाइहरूसँगै आयो होलान् भन्ने लाग्यो भित्रबाट आमालाई र तिमीहरू सबैले मिलेर बराबर त्यसको उपभोग गर भनेर भित्रबाट कुन्तीले आमाले भनेथिन्। आमाको आज्ञाभन्दा ठुलो केही पनि थिएन, अर्जुनलाई मात्र होइन कि अर्जुनका पाँचै भाइ पाण्डवहरूलाई। अब के पर्यो? फसाद पर्यो। हेर्नुहोस्, विवाह गरेर शर्त पुरा गरेर पत्नी मानेर पत्नी स्वीकारेर घर लिएर आएका अर्जुनले आमालाई बोलाउँदा आमाले भित्रबाट भनिन् कि सबै भाइले बराबर मिलेर उपभोग गर भनेर भनिदिन्। आमाको आज्ञाभन्दा ठुलो कोही केही पनि थिएन त्यो सन्तानको लागि, अर्जुनहरूका पाँचै भाइका लागि। अब हो यो कारणले गर्दा आमाको आज्ञाभन्दा ठुलो केही नठान्ने पाँच पाण्डवले द्रौपदीसँग यस कारण विवाह गरेका थिए। पाँचै भाइले एउटी द्रौपदीसँग विवाह यस कारणले भएको थियो। ल्याउन त अर्जुनले लिएर आएका थिए घरमा, शर्त पुरा गरेका थिए अर्जुनले, तर पाँच भाइकी पत्नी यस कारण भए है। पाँच भाइको विवाह एउटी स्त्रीसँग भएपछि परिवारको व्यवस्थापनको झमेला पर्यो अब हैन, नियम बनाउनु पर्ने भयो, अलग्गै प्रकारको त्यो घरको नियम बन्यो। अब पाँच भाइकी एउटी स्वास्नी भएपछि किन त भन्दा पाँचवटै पतिलाई एक्लै द्रौपदीले पति धर्म निभाउनु त पर्ने भयो, जुन ठुलो समस्याको विषय थियो। त्यसैले पाँच पाण्डवहरूमध्ये एक भाइ एक वर्षका लागि द्रौपदीसँग बस्न पाउने हैन, त्यो व्यवस्था राखियो। एक भाइ चाहिँ द्रौपदीसँग एक वर्षसम्म साथमा बस्न पाउने भन्ने खालको व्यवस्था गरियो। जब द्रौपदी कुनै एक भाइसँग कक्षमा बसिरहेकी हुन्थिन्, त्यो कक्षमा अर्को भाइ अरू चार भाइ चाहिँ भित्र प्रवेश गर्न निषेध हुन्थ्यो। त्यसरी घरको नियम बनाइएको थियो। भित्र एक भाइसँग द्रौपदी बसिरहेको बेलामा अरू बाँकी चार भाइहरू त्यो कक्षमा प्रवेश गर्न नपाउने अथवा वर्जित गरिएको थियो। यसरी पाण्डव र द्रौपदीको सम्बन्धको क्रम चलिरहेको थियो मेरो प्यारे हजुर। यसै दौरानमा एउटा यस्तो घटना घट्यो कि जुन घटनाले बहुतै लज्जित हुनु पर्यो। एकपटकको कुरा हो। के भयो त भन्दा द्रौपदी र पाँच पाण्डवको यो घरायसी मामलासँगै कुकुरलाई एउटा यस्तो श्राप मिल्यो कि यस्तो एउटा घटना घट्यो कि जसको कारण कुकुरलाई यो श्राप मिल्यो, जुन श्राप सहवास गर्दा सबैले देख्नुपर्ने भयो, सबैले देख्ने ठाउँमा सहवास होस् भनेर श्राप मिल्यो। अब म विस्तारमा बताउँछु है। जब द्रौपदीको कक्षमा पाण्डवको कुनै एक भाइ प्रवेश गर्थे त्यति बेला उनले आफ्ना चप्पल ढोकामा राखेर भित्र प्रवेश गर्थे कि कोही अर्को पाण्डवले ढोकाको चप्पल देखेर द्रौपदीको कक्षमा प्रवेश नगरून् भनेर। एक भाइ भित्र प्रवेश गर्यो भने बाहिर ढोकामा चप्पल राखिदिएपछि त भित्र एउटा भाइ छ भन्ने फिल हुन्थ्यो, त्यो बुझिन्थ्यो र बाँकी चार भाइ त्यो कक्षमा प्रवेश गर्न पाउँदैनथे। ढोकाको चप्पलले ठुलो काम गर्थ्यो हैन। तर एकपटक यस्तो घटना घट्यो मेरो प्यारे हजुर, पाँच भाइ मध्येका एक पाण्डवले आफ्नो खराउ, त्यति बेला चप्पलको रूपमा खराउ थियो, त्यो आफ्नो खराउ ढोकामा राखेर, त्यो आफ्नो चप्पल ढोकामा राखेर द्रौपदीसँग कक्षमा, आफ्नो भित्र कक्षमा यौन क्रम गरिरहेका थिए, यौन क्रिया गरिरहेका थिए। त्यसै समयमा एउटा कुकुर कहाँबाट लुरु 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 आइपुग्यो जहाँ पाण्डवको चप्पल राखिएको थियो, जहाँ पाण्डवको खराउ राखिएको थियो। एउटा भुस्या कुकुर घुम्दै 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 लुरु लुरु त्यहाँ ढोकामा आइपुग्यो। ढोकामा चप्पल देख्यो, पाण्डवको चप्पल रहेको ढोका अगाडि कुकुर आइपुग्यो र त्यो चप्पल देखेपछि कुकुरले त्यो चप्पललाई आफ्नो मुखको सहाराले टोकेर नजिकैको जङ्गलतिर लिएर गयो। कुकुरको बानी त के हुन्छ भने देख्यो भने टोक्ने, खेल्ने, त्यही चिजसँग खेल्ने बानी हुन्छ नि त कुकुरहरूको, होइन? त्यसलाई टोकेर आफ्नो मुखको सहाराले टोकेर नजिकैको जङ्गलतिर लिएर गयो र त्यहाँ पुगेर त्यही चप्पलसँग कुकुरले मस्तले खेल्न थाल्यो। घरि त्यो चप्पललाई टोक्ने, घरि फेरि आफ्नो मुखले हिर्काए जस्तो गर्ने, बाहिर फ्याँक्ने, फेरि त्यसलाई टोक्ने, त्यसरी कुकुर मस्तसँग त्यही चप्पलसँग खेल्न थाल्यो, हैन? अब फेरि टोक्ने, फेरि फाल्ने, फेरि टोक्ने, फेरि फाल्ने, यसरी कुकुर त्यो चप्पलसँग खेलिरहेको थियो, खेल्न थाल्यो। त्यही क्रम कुकुरले त चप्पल लियो, जङ्गलतिर एक ठाउँमा गएर खेल्न थाल्यो। त्यही दौरानमा कतैबाट भीम कहाँ आइपुगे? घर आइपुगे। भीम भनेका पाँच पाण्डव मध्येका एक भाइ भीम घर आइपुगे। द्रौपदीको कक्षको ढोका अगाडि आइपुगे। घरको परम्परा के थियो तपाईलाई पनि थाहा भइसक्यो कि ढोकामा चप्पल छ भने फरक्क फर्केर जाने, नत्र भित्र कुनै भाइ छैन भन्ने बुझिन्थ्यो। चप्पल नहुँदा ढोकामा अनि उनी भित्र प्रवेश गर्थे। भित्र ढोकामा चप्पल छ भने त्यो कोठाभित्र उनीहरू प्रवेश गर्दैनथे। पाँच पाण्डव मध्येका माहिला भाइ भीमले ढोकामा कुनै चप्पल नदेखेपछि सरासर उनी त्यो द्रौपदीको कक्षभित्र प्रवेश गरे। यस्तो अवस्थामा भीमभित्र प्रवेश गरे कि द्रौपदी एक भाइ, पाण्डव मध्येका एक भाइसँग यौन क्रियामा मस्त थिइन्, जुन घटनाले तिनैलाई बहुत शर्मिन्दा बनायो मेरो प्यारे हजुर, बहुत लाजमर्दो बनायो। जुन घटनाले द्रौपदीसँग रहेका पाण्डव भीमसँग बहुतै क्रोधित भए, आफ्ना भाइसँग बहुत क्रोधित भएर भने, तिमी कसरी भित्र आयो? ढोकामा चप्पल देखेनौ तिमीले? मेरो चप्पल द्वारमा देखेनौ तिमीले? भीमले कुनै चप्पल द्वारमा ढोकामा नभएपछि म भित्र आएको हुँ भन्ने कुरा बेली विस्तार त लगाए। ढोकामा चप्पल नभएको कुरा आएपछि दुवै भाइ अब ढोकामा आइपुगे। ढोकामा चप्पल थिएन, दुईवटै भाइ आएर हेर्दा पनि चप्पल नदेखेपछि दुई भाइ मिलेर चप्पल कहाँ गयो त? अब कौतूहलता भयो। जुन भाइले आफ्नो द्वारको छेउमा राखेर गएको, भित्र प्रवेश गरेको चप्पल छँदै छैन। खोज्न थाले दुवै भाइ मिलेर। खोज्दै जाँदा नजिकैको जङ्गलमा तिनै चप्पलसँग खेलिरहेको कुकुरलाई ती दुई भाइले देखे। उता द्रौपदी यो घटनाले बहुतै लज्जित थिइन्।
लज्जा महसुस भइरहेको थियो उनलाई कि उनी रिसले चुरचुर भएकी थिइन् र त्यो रिसको आवेगमा द्रौपदीले श्राप दिइन्। यसरी आज मलाई तेरो कारणले कसैले सहवास गरेको देख्यो, तेरो कारणले आज मलाई कसैले सहवास गरेको देख्यो, त्यसै गरी तैँले सहवास गरेको सारा दुनियाँले देखोस् भनेर द्रौपदीले श्राप दिइन्। कुकुरको कारणले यत्रो घटना घटेको थियो। श्राप गएर कसलाई लाग्यो? कुकुरलाई लाग्यो। द्रौपदीलाई त कुकुरको कारणले यस्तो भएको भन्ने पनि थाहा भएन, उनलाई लाज भयो। दुवै भाइ बाहिर निस्किए, उनी लाजले रातो पिरो भएर भित्रै बसिरहेकी थिइन्, रिसले चुरचुर भएकी थिइन्। जसको कारणले मलाई आज यो लज्जित हुनु पर्यो, त्यसलाई सहवासको बेलामा सारा दुनियाँले देखोस् भनेर श्राप दिइन्। कुकुरको कारणले त्यस्तो भएको कारणले कुकुरलाई त्यो श्राप लाग्यो। त्यस दिनदेखि कुकुरले सहवास गरेको समय लोक लज्जाको चिन्ता हुँदैन उसलाई भनेर भनिन्छ। यो कारणले हो। यही श्रापका कारण उसको सहवास प्राय खुला ठाउँमै हुन्छ, जहाँ दुनियाँले देखिरहेको हुन्छ भनिन्छ। हामीले पनि कुकुरलाई सहवासको क्रममा प्राय खुल्लै ठाउँमा देख्छौँ, हैन? द्रौपदीको श्राप पाएको दिनदेखि उसलाई यो विषयमा शरम हुँदैन। यही थियो आजको विषयवस्तु, यही थियो आजको जानकारी मेरो प्यारे हजुर। मैले बताउँदै गरेको यो महत्त्वपूर्ण कुरा, यो कथा कुकुरलाई सहवासको समयमा लोक लज्जाको महसुस किन हुँदैन भन्ने विषयमा मैले तपाईलाई जानकारी दिएँ। कस्तो लाग्यो? यो रोचक सन्दर्भ सक्यो। यो मान्यताका आधारमा कुकुरले आज पनि सहवासको समयमा खुला ठाउँलाई नै चयन गरेको देखिन्छ। विषयवस्तु सक्यो, बिदा पाऊँ। जय होस्।